सम्पूर्णलाई स्वागत छ आजको नयाँ भिडियोमा। आजको भिडियोमा हामी सम्पूर्ण कक्षाका विद्यार्थीहरूलाई एकमुष्ट रूपमा एउटै भिडियोले सहयोग गर्ने गरी यो भिडियो तयार पारेका छौँ। आजको भिडियोमा हामी नेपाली व्याकरण अन्तर्गत रहेको उपसर्ग र प्रत्ययलाई चाहिँ राम्रोसँग बुझ्नेछौँ। म तपाईँलाई उदाहरणहरू दिएर बुझाउने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने भरपुर आशा राखेको छु। पहिलो कुरा हाम्रो रहेको छ उपसर्ग। उपसर्ग भनेको के हो त? उपसर्ग भनेको कुनै पनि मूल शब्दको अगाडि जोडिएर आउने त्यो सर्ग, कुनै पनि मूल शब्दको अगाडि जोडिएर आउने त्यो सर्गलाई उपसर्ग भनिन्छ। जस्तै मान्नुहोस् एउटा अधिराज्य छ भने जुन यो राज्य भन्ने छ, यो राज्यको आफ्नै छुट्टै अर्थ छ, तर यो अधिको कुनै पनि अर्थ छैन हो। यो के राज्य भनेको मूल शब्द हो। यो राज्यको अगाडि अधि प्लस राज्य भएर अधिराज्य भनेको छ। अधि प्लस राज्य भएर चाहिँ के भनेको छ? अधिराज्य भनेको छ। यति बेला यो जुन राज्य छ यो चाहिँ मूल शब्द हो, यो मूल शब्द हो, यो मूल शब्द हो। यो मूल शब्दको अगाडि जोडिएर आउने त्यो सर्गलाई चाहिँ उपसर्ग भनिन्छ। उपसर्ग भनेको के? मूल शब्दको अगाडि जोडिएर आउने सर्गलाई उपसर्ग भनिन्छ। अब यो मूल शब्दको अगाडि जोडिएर जुन उपसर्ग आउँछ त्यो सर्ग, त्यसको कुनै पनि आफ्नो छुट्टै अर्थ हुँदैन। यो उपसर्ग के उपसर्गमा जोडिसकेपछि चाहिँ के हो? छुट्टै अर्थ दिने हो। जस्तै यहाँ मान्नुहोस् राज्यको त अर्थ छ, एउटा कुनै एरिया अथवा कुनै क्षेत्रले जनाउँछ यो राज्यले त, तर अधिको कुनै पनि अर्थ छैन। तर अधिराज्य भनेर यहाँ एउटै अर्थ भनेपछि यसले यो जुन यसको के थियो आफ्नो अर्थ थियो त्यसमा फरक ल्यायो, अब नयाँ छुट्टै अर्थ बन्यो के हो। यसरी बुझ्न सक्नुहुन्छ। जस्तै तपाईँले अधिराज्य भनेको अब यहाँ अधि प्लस राज्य मिलेर बनेको छ, राज्य मूल शब्द हो, मूल शब्दको अगाडि जोडिने शब्द चाहिँ के हो त? उपसर्ग हो। यसरी बुझ्न सक्नुभयो। जस्तै अब अर्को छ के, जस्तै हामीले अर्को लिन सक्छौँ के भन्दाखेरि हामीले लिन सक्छौँ प्रकृति। प्रकृति, अब यो प्रकृतिलाई हेर्नुहोस्, यो प्रकृतिको प्र प्लस कृति, प्र प्लस कृति। अब यहाँ हेर्नुहोस् यो प्रको कुनै पनि आफ्नो अर्थ छैन, तर कृतिको त आफ्नो अर्थ छ हो। त्यो के मूल शब्द के भयो त? यो के भयो? मूल शब्द हुन गयो। यहाँ मूल शब्द यो के भयो त? हुन गयो। मूल शब्द भयो के? कृति। र यो मूल शब्दमा जोडिएर आयो त्यो के सर्ग के भयो त? उपसर्ग हो। हो त्यसरी के भयो त? यो मूल शब्दमा जोडिएर आयो, यो यसको कुनै आफ्नो अर्थ छैन, तर यो के शब्दमा मूल शब्दमा जोडिसकेपछि अर्को नयाँ अर्थ दिएको छ। यसरी बुझ्न सक्नुभयो। प्रकृति भनेपछि के भयो त? प्र सर्ग उपसर्ग आउने भयो, कृति चाहिँ के हो त? मूल शब्द। त्यो मूल शब्दमा जोडिएर आएर के भयो त? त्यो एउटा उपसर्गको नाम लियो। अब अर्को हेरौँ हामीले प्रत्यय। प्रत्यय भनेको के? ठ्याक्कै प्रत्यय भनेको मूल शब्दको पछाडि जोडिएर आउने। अघि के थियो? मूल शब्दको अगाडि जोडिएर आउने उपसर्ग थियो। अब भने मूल शब्दको पछाडि जोडिएर आउने त्यो सर्गलाई के भनिन्छ त? प्रत्यय भनिन्छ। जस्तै तपाईँले हेर्नुहोस्, वैज्ञानिक हेर्नुभयो भने यहाँ के छ त भन्दाखेरि जुन यो विज्ञान छ नि, यो विज्ञान प्लस इक मिलेर चाहिँ वैज्ञानिक बनेको छ के। विज्ञान प्लस इक मिलेर वैज्ञानिक बनेको छ। अब यो वैज्ञानिकको छुट्टै अर्थ छ, विज्ञान भनेको यो छुट्टै अर्थ छ नि आफ्नो, यो के हुने भयो त? मूल शब्द हुने भयो कि। अघि मूल शब्दको अगाडि जोडिएर आउने त्यो के थियो? उपसर्ग थियो। अहिले चाहिँ मूल शब्दको के छ? पछाडि जोडिएर आउने त्यो के हो? प्रत्यय हो। यो विज्ञान भन्ने के भयो त? मूल शब्द भयो, मूल शब्द भयो। यो मूल शब्दको पछाडि जोडिएर आएपछि यो के भयो त? प्रत्यय भयो। मूल शब्दको पछाडि जोडिने हो। वैज्ञानिक विज्ञान छुट्टै अर्थ छ, इकको कुनै पनि अर्थ छैन, तर विज्ञानमा इक जोडिएर वैज्ञानिक बनेको छ, जसले छुट्टै अर्थ दिएको छ। यसरी बुझ्न सक्नुहुन्छ सजिलोसँग। जस्तै अरू उदाहरण हेर्नुपर्दा संस्कृति, संस्कृति हेर्न सक्छौँ हामीले। संस्कृति भनेको संस्कार हो, अनि संस्कार प्लस कृति हुन्छ कि संस्कृति के हुन्छ? सायद संस्कार प्लस कृति होला सायद। अनि गएर अर्को हामीले राजनीतिक हेर्न सक्छौँ। राजनीतिक, राजनीति प्लस इक राजनीतिक। जस्तै राजनीतिक छ भने यो हुन्छ राजनीति प्लस इक राजनीतिक हुन्छ है। जस्तै अब पहाडी छ, पहाडी छ भने के हुन्छ त? पहाडी छ भने पहाड प्लस इ पहाडी हुने हो कि। पाल्पाली छ भने पाल्पा प्लस के ली अथवा पाल्पा प्लस आली पाल्पाली, पाल्पा प्लस आली पाल्पाली। जस्तै अब के छ अर्को हामीले सक्छौँ, लसुनको पनि हुन्छ होला सायद, ल प्लस सुन लसुन, ल प्लस सुन लसुन, त्यो पनि भयो।
हो। तर लसुन के भयो त? उपसर्ग हुने भयो। यहाँ के प्रत्यय र उपसर्ग छुट्याउन जरुरी छ। अब तपाईँले प्रत्यय र उपसर्ग त सजिलैसँग छुट्याउन सक्नुभयो। प्रत्यय र उपसर्गको छुट्याउने के रहेछ? मूल शब्दको अगाडि जोडिएर आयो भने त्यो उपसर्ग, यदि मूल शब्दको पछाडि जोडिएर आयो भने त्यो के भयो त? प्रत्यय भयो। त्यो उपसर्ग र प्रत्ययको कुनै पनि आफ्नो छुट्टै अर्थ हुँदैन, तर मूल शब्दमा जोडिसकेपछि यसले कुनै नयाँ अर्थ दिने काम गर्दछ। बुझ्नुभयो? धन्यवाद। यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त नमस्कार, फेरि भेटौँला।